नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 11 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको त्रिभुज र चतुर्भुज भन्ने पाठबाट लिएको क्वेसन हो। विद्यार्थी भाइ बहिनीहरू, यस युनिटमा हामीले विभिन्न साध्यहरू प्रमाणित गर्न सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यदि कुनै साध्यहरू प्रमाणित गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब म सुरु गर्दैछु क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले प्रमाणित गर्नुपर्नेछ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। अब हेरौँ क्वेसन नम्बर 11 मा सँगैको चित्रमा अर्थात् एउटा चित्र दिएको छ जहाँ त्यस चित्रमा त्रिभुज एफबीसी, एउटा त्रिभुज एफबीसी दिएको छ र समानान्तर चतुर्भुजहरू एडीसीबी र EFCB एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AF का बीचमा बनेका छन्। यहाँ एउटा त्रिभुज FBC र दुईवटा समानान्तर चतुर्भुजहरू ADCB र EFCB एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AF को बीचमा बनेका छन्। यो हामीलाई दिएको कुरा भयो। र अब प्रश्न नम्बर ए मा समानान्तर चतुर्भुज ADCB र समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भनेर हामीलाई प्रश्न दिएको छ। यहाँ ADCB र EFCB दुईवटा समानान्तर चतुर्भुजहरू जसको आधार एउटै छ र उही समानान्तर रेखाको बीचमा रहेका छन्, यिनीहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भनेर क्वेसन राखिएको छ। यहाँ यी दुईटा समानान्तर चतुर्भुजको क्षेत्रफल आपसमा बराबर हुनेछ, अर्थात् एउटै आधार र उही समानान्तर रेखाको बीचमा जतिवटा समानान्तर चतुर्भुज भए पनि ती समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर छ। यहाँ चित्रमा दुईवटा समानान्तर चतुर्भुज मात्र दिएको छ। हामीले दुईवटा समानान्तर चतुर्भुजको क्षेत्रफल मात्र बराबर देखाउन सक्दैनौँ कि यस एउटै आधार र उही समानान्तर रेखाको बीचमा रहेका जति पनि समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। तर अहिले यहाँ दुईवटा समानान्तर चतुर्भुज मात्र दिएको छ र यी दुईटा समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब त्यसपछि क्वेसन नम्बर बी मा त्रिभुज BFC को क्षेत्रफल समानान्तर चतुर्भुज EFCB को क्षेत्रफलको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर क्वेसन दिएको छ। यहाँ BFC अर्थात् FBC भन्ने एउटा त्रिभुज दिएको छ जसको आधार BC छ र त्यसै आधारमा अर्को एउटा समानान्तर चतुर्भुज दिएको छ जसको नाम EFCB हो। EFCB हो। अब हामीले के प्रमाणित गर्नु छ भने त्रिभुज BFC को क्षेत्रफल समानान्तर चतुर्भुज EFCB को क्षेत्रफलको आधा हुन्छ भनेर। यहाँ त्रिभुज र समानान्तर चतुर्भुजको आधार एउटै छ र उही समानान्तर रेखा BC र AF को बीचमा रहेका छन्। यो पनि हामी प्रमाणित गर्न सिक्नेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर सी मा सँगैको चित्रमा CY समानान्तर BX, यहाँ CY समानान्तर BX र AX समानान्तर BC दिएको छ। हामीले त्रिभुज ABC को क्षेत्रफल, त्रिभुज ABC को क्षेत्रफल त्रिभुज BXY को क्षेत्रफलसँग बराबर हुन्छ भन्ने हामीले प्रमाणित गर्नुपर्ने। यस प्रश्नमा हामीले बी र सी दुईवटा साध्यहरू दिएको छ। यी दुईटा साध्यलाई प्रमाणित गर्नेछौँ र प्रश्न नम्बर ए मा दुईवटा समानान्तर चतुर्भुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नेछौँ। यसको लागि अब हामी सोलुसन लेखौँ र क्वेसन नम्बर ए मा सँगैको चित्रमा त्रिभुज एफबीसी र समानान्तर चतुर्भुजहरू एडीसीबी र EFCB एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AF का बीचमा बनेका छन्। यदि हामीले एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा बनेका समानान्तर चतुर्भुजहरू देख्दछौँ भने तिनीहरूको क्षेत्रफल बराबर हुन्छ। त्यसैले मैले यहाँ ए नम्बरमा समानान्तर चतुर्भुज ADCB र समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल आपसमा बराबर हुन्छ भनेर लेखेको छु। यसरी लेख्दा पनि हुन्छ र गणितीय भाषामा लेख्दाखेरि अर्थात् भनेर मैले यहाँ समानान्तर चतुर्भुज ADCB को क्षेत्रफल is equal to समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल हुन्छ भनेर लेख्यौँ भने यो एक नम्बरको क्वेसन हो र हामी एक नम्बर प्राप्त गर्दछौँ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा त्रिभुज BFC को क्षेत्रफल is equal to 1/2 समानान्तर चतुर्भुज EFCB को क्षेत्रफलको आधा हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसैले मैले यहाँ त्रिभुज BFC को क्षेत्रफल is equal to 1/2 समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल प्रमाणित गर्नका लागि भनेर लेखेको छु। र कुनै पनि साध्य प्रमाणित गर्नको लागि हामीले चारवटा चरणहरू थाहा पाउनु पर्दछ। चारवटा चरणमा सुरुको चरण भनेको थाहा दिएको, जसमा हामीले चित्र बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर दोस्रो चरण भनेको प्रमाणित गर्नुपर्ने चरण हो, अर्थात् हामीलाई प्रश्नमा कुन तथ्य चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ त्यो लेख्नुपर्छ। र त्यस्तै गरेर उक्त साध्य प्रमाणित गर्नको लागि हामीले कुनै जुक्ति अपनाउनु पर्ने हुन्छ। तेस्रो चरणमा हामी जुक्ति लेख्नेछौँ र चौथो चरणमा त्यो साध्यलाई हामी प्रमाणित गर्नेछौँ, जसमा एकातिर तथ्यहरू र अर्कोतिर कारणहरू लेख्नुपर्नेछ। र अहिले मैले पहिलो चरण अन्तर्गत थाहा दिएको लेख्दैछु। थाहा दिएकोमा सँगैको चित्रमा त्रिभुज FBC र समानान्तर चतुर्भुजहरू ADCB र EFCB एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AF का बीचमा बनेका छन् भनेर दिएको छ। यहाँ हेर्नुहोस्, यो चित्रमा एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AF को बीचमा एउटा त्रिभुज BFC छ र दुईवटा समानान्तर चतुर्भुजहरू ADCB र EFCB छन्। अब हामीले प्रमाणित गर्नुपर्ने के छ भन्दाखेरि त्रिभुज BFC को क्षेत्रफल, यो त्रिभुज जुन BFC छ यसको क्षेत्रफल समानान्तर चतुर्भुज EFCB को क्षेत्रफलको आधा हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। अर्थात् त्रिभुज BFC को क्षेत्रफल is equal to 1/2 समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल भनेर हामी लेख्दछौँ। त्यसपछि हामीले जुक्ति लगाउनु पर्ने हुन्छ, यदि जुक्ति छ भने, यदि जुक्ति छैन भने हामी प्रमाण लेख्नेछौँ। अब हामीले यहाँ जुक्ति केही चाहिएको छैन, त्यसैले मैले सिधै प्रमाण लेखेँ। प्रमाणमा एकातिर तथ्यहरू र अर्कोतिर कारणहरू लेखेको छु। मैले यहाँ त्रिभुज BFC र त्रिभुज BEF मा लेखेको छु। हेर्नुहोस्, यहाँ दुईवटा त्रिभुज बनेका छन्। एउटा त्रिभुज छ BFC र अर्को त्रिभुज छ BEF। BEF हेर्नुहोस् यता। अब मैले यहाँ दुईवटा त्रिभुजलाई अनुरूप देखाउन खोजिरहेको छु। दुईवटा त्रिभुजहरू अनुरूप हुने अवस्था के के हुन सक्छन् त? यसको बारेमा हामी छलफल गरौँ। दुईवटा त्रिभुजहरू अनुरूप हुनको लागि या त एउटा त्रिभुजको तीनवटै भुजा अर्को त्रिभुजको तीनवटै भुजासित बराबर हुन्छ, अर्थात् भुजा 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 भू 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 तथ्य अनुसार त्रिभुजहरू अनुरूप हुन्छन्। यो भयो एउटा अवस्था। अर्को अवस्था के रह्यो भने एउटा त्रिभुजको दुईवटा भुजा र एउटा कोण अर्को त्रिभुजको दुईवटा भुजा र एउटा कोणसँग बराबर भए पनि त्यस बेलामा पनि त्रिभुजहरू अनुरूप हुन्छ। अथवा एउटा त्रिभुजको दुईवटा कोण र एउटा भुजा अर्को त्रिभुजको दुईवटा कोण र एउटा भुजासित बराबर भए पनि त्रिभुजहरू अनुरूप हुन्छन्। मैले यहाँ तीनवटा अवस्था बताएँ, एउटा भू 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 तथ्य अनुसार, अर्को भू भू को तथ्य अनुसार, अर्थात् अर्को को को भू तथ्य अनुसार दुईवटा त्रिभुजहरू आपसमा अनुरूप हुन्छन्। अब यी तीनवटा अवस्थामध्ये हाम्रो त्रिभुज कुन अवस्था अनुसार अनुरूप हुन्छ त्यसको बारेमा हामी लेख्दैछौँ। अब यहाँ मैले त्रिभुज BFC र त्रिभुज BEF मा भनेर यहाँ लेखेको छु र यी दुईटा त्रिभुजहरू कुन अवस्था अनुसार अनुरूप हुन्छन् त्यसको बारेमा लेख्न गइरहेको छु। सबैभन्दा पहिले मैले BFC भन्ने त्रिभुजको BC भन्ने भुजा लिए र अर्को त्रिभुज BEF को EF भन्ने भुजा लिए। मैले यहाँ BC र EF आपसमा बराबर छन् भनेर लेखेको छु। यहाँ यसलाई हामी एसले जनाउनेछौँ, अर्थात् यो सम्बन्ध भनेको भुजाको सम्बन्ध हो, त्यसैले मैले यहाँ एस लेखेँ। किन BC र EF आपसमा बराबर भए त, यसको कारण पनि लेखौँ हामी। किन यी दुईटा EF भन्ने भुजा र BC भन्ने भुजा आपसमा बराबर भयो होला नि त? भन्नुहोस् त, तपाईँको विचारमा किन भयो होला? किनभने यी दुईटा भुजा भनेको त यो समानान्तर चतुर्भुज EFCB का सम्मुख भुजा हुन्, त्यसैले समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू त आपसमा बराबर हुन्छन्। त्यसैले मैले कारणमा लेखेँ समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू भएकोले तिनीहरू आपसमा बराबर हुन्छन् भनेर मैले यहाँ लेखिसकेँ। यो भयो एस भइहाल्यो, अर्थात् एउटा त्रिभुजको भुजा र अर्को त्रिभुजको भुजा आपसमा बराबर देखाए। त्यस्तै गरेर II नम्बरमा BC भन्ने त्रिभुजको CF भन्ने भुजा र BEF भन्ने त्रिभुजको BE भन्ने भुजा, BFC भन्ने त्रिभुजको CF भन्ने भुजा र BEF भन्ने त्रिभुजको BE भन्ने भुजा आपसमा बराबर लेखेँ मैले। किन बराबर भयो होला त, यो अवस्था पनि लेखौँ न। यो पनि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू हुन्। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू त बराबर हुन्छन्, त्यसैले समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू भएकोले तिनीहरू आपसमा बराबर हुन्छन् भनेर मैले लेखेँ। यो पनि भुजाको सम्बन्ध हो, त्यसैले यसलाई पनि मैले एस लेखेँ। त्यस्तै गरेर थर्ड नम्बरमा BF is equal to FB भनेर लेखेको छु। BCF भन्ने त्रिभुजको BF भन्ने भुजा BEF भन्ने त्रिभुजको FB भन्ने भुजा, अर्थात् BF लेखे पनि हुन्छ यहाँनिर, या B भन्नु र BF भन्नु एउटै हो। ती दुईटा भुजाहरू बराबर लेखेँ मैले। हेर्नुहोस् त यहाँ BFC भन्ने त्रिभुजको पनि BF भुजा र BEF भन्ने त्रिभुजको पनि BF भन्ने भुजा एउटै भुजा हो, अर्थात् यो भुजा दुईटैमा साझा छ, त्यसैले मैले यहाँ साझा भुजा भएकोले लेखेको छु। अर्थात् यो पनि एस भयो हाम्रो सम्बन्ध, यो सम्बन्ध पनि भुजाहरूको सम्बन्ध हो, त्यसैले यसलाई मैले एस लेखिहालेँ। अर्थात् एउटा त्रिभुजको एस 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 यी तीनवटा एसहरू छन्, अगाडिपट्टिको यो एसहरू छन् भने पछाडितिरको पनि अर्को त्रिभुजका अर्थात् BEF भन्ने त्रिभुजका पनि तीनवटा भुजाहरू छन्, अर्थात् एस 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 भुजाहरू छन्। यी भुजाहरू आपसमा बराबर छन् भने यी दुईटा त्रिभुज त अनुरूप त्रिभुज रहेछन्। अर्थात् मैले 2 नम्बरमा त्रिभुज BFC अनुरूप त्रिभुज BEF लेखेको छु। किन अनुरूप भयो त? किनभने सङ्गत भागहरू बराबर भएकोले। यहाँ चाहिँ सङ्गत भागहरूको ठाउँमा हामी सङ्गत भुजाहरू पनि लेख्न सक्दछौँ। सङ्गत भुजाहरू बराबर भएकोले भन्न सक्दछौँ। किन भन्दाखेरि एउटा त्रिभुजको तीनवटा भुजा र अर्को त्रिभुजको तीनवटा भुजाहरू आपसमा बराबर भएका छन्।
अब यदि त्यस्तो देखियो भने, अर्थात् त्रिभुजहरू अनुरूप देखिए भने यिनीहरूको क्षेत्रफल बराबर हुन्छ, अर्थात् त्रिभुज बीएफसी को क्षेत्रफल बराबर त्रिभुज बीएफ को क्षेत्रफल हुन्छ। किन? अनुरूप त्रिभुजका क्षेत्रफल बराबर हुने भएकोले यसको कारण। अब मैले यहाँ फोर्थ नम्बरमा त्रिभुज बीएफसी को क्षेत्रफल प्लस त्रिभुज बीएफसी को क्षेत्रफल is equal to सच EFCB को क्षेत्रफल लेखेको छु। किनभने हेर्नुहोस् त, बीएफसी भन्ने त्रिभुज र बीईएफ भन्ने त्रिभुज आपसमा बराबर छन्। यी दुईटा त्रिभुजहरूको क्षेत्रफल जोड्ने हो भने हामी समानान्तर चतुर्भुज EFCB को क्षेत्रफल बराबर पाउँछौँ। हेर्नुहोस्, यहाँ EFCB को क्षेत्रफल लेखेको छु मैले। फोर्थ नम्बरमा त्रिभुज बीएफसी को क्षेत्रफल प्लस त्रिभुज बीएफ को क्षेत्रफल is equal to सच EFCB को क्षेत्रफल लेखेको छु। हुन्छ कि हुँदैन? यी दुईटा त्रिभुजहरूको क्षेत्रफल जोड्दाखेरि त यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुन्छ नि, किनभने सिङ्गो टुक्रे तथ्य अनुसार, अर्थात् टुक्रा टुक्रा जोड्यो भने एउटा सिङ्गो बराबर हुन्छ। त्यसैले मैले यहाँ सिङ्गो टुक्रे तथ्य अनुसार लेखेको छु। त्यस्तै गरेर 5 नम्बरमा त्रिभुज बीएफसी को क्षेत्रफल प्लस त्रिभुज बीएफ को क्षेत्रफल बराबर सच EFCB को क्षेत्रफल लेखेको छु, यो सिङ्गो टुक्रे तथ्य अनुसार। भने 5 नम्बरमा त्रिभुज बीएफसी को क्षेत्रफल प्लस त्रिभुज बीईएफ को सट्टामा बीएफसी नै लेखेको छु, किन भन्दाखेरि बीएफसी र बीएफ त बराबर छ, त्यसैले यो बीईएफ को सट्टामा मैले बीएफसी नै लेखेको छु। बराबरलाई बराबरले हटाएको छ यहाँनिर, is equal to सच EFCB को क्षेत्रफल लेखेको छु। किन भन्दाखेरि मैले यो तथ्य 3 र 4 बाट लिएको कुरा हो। तथ्य 3 बाट यी दुईटा त्रिभुजहरूको क्षेत्रफल बराबर भएकोले मैले यो तथ्य 4 मा यो बीएफ को ठाउँमा त्रिभुज बीसीएफ को क्षेत्रफल लेखेको। त्यसैले मैले तथ्यहरू 3 र 4 बाट लेखेको छु मैले नम्बर 5 मा। अब हेर्नुहोस्, यहाँ बीएफसी को क्षेत्रफलमा बीएफसी को क्षेत्रफल जोड्दाखेरि त दुईवटा त्रिभुज बीएफसी को क्षेत्रफल हुन्छ, बराबर सच EFCB को क्षेत्रफल लेख्न सक्छौँ हामी। र देयरफोर अब हामीले त्रिभुज बीएफसी को क्षेत्रफल, हामीलाई त्रिभुज बीएफसी को क्षेत्रफल चाहिएको is equal to यो 2 पारिपट्टि जाँदाखेरि भागमा जान्छ र 1/2 सच EFCB को क्षेत्रफल हुन्छ। यो चाहिँ हामीले तथ्य 5 लाई हल गर्दा भनेर लेखेको छु। हामीलाई चाहिएको पनि यही हो, त्रिभुज बीएफसी को क्षेत्रफल is equal to 1/2 सच EFCB को क्षेत्रफल चाहिएको, यो नै हामीले प्रमाणित गर्यौँ। त्यस्तै गरेर प्रश्न नम्बर सीमा त्रिभुज एबीसी को क्षेत्रफल बराबर त्रिभुज BXY को क्षेत्रफल प्रमाणित गर्नका लागि भनेको छु मैले, किनभने प्रश्नमा त्रिभुज एबीसी को क्षेत्रफल बराबर त्रिभुज BXY को क्षेत्रफल प्रमाणित गर्नुहोस् भनेर दिएको छ। यसको लागि पनि हामी चारवटा चरणहरूको प्रयोग गर्नेछौँ। सुरुमा थाहा दिएको, त्यसपछि प्रमाणित गर्नुपर्ने, त्यसपछि रचना, योजना अथवा जुक्ति पनि भन्दछौँ हामी त्यसलाई, र चौथो नम्बरमा हामी प्रमाण दिनेछौँ। त्यसैले थाहा दिएकोमा सँगैको चित्रमा CY समानान्तर BX र AX समानान्तर BC छ, यति कुरा चाहिँ हामीलाई थाहा दिएको छ। यो सँगैको चित्रमा CY समानान्तर BX दिएको छ र AX समानान्तर BC दिएको छ। यो चाहिँ हामीलाई थाहा दिएको कुरा भयो। अब प्रमाणित गर्नुपर्ने कुरा के छ भन्दाखेरि त्रिभुज एबीसी को क्षेत्रफल is equal to त्रिभुज BXY को क्षेत्रफल देखाउनु छ हामीले। त्यसैले प्रमाणित गर्नुपर्नेमा हामी त्रिभुज एबीसी को क्षेत्रफल is equal to त्रिभुज BXY को क्षेत्रफल प्रमाणित गर्नेछौँ। तेस्रो नम्बरमा हामीलाई योजना भनेको छ सी र एक्स जोड्ने। सी र एक्स हामी यसरी जोड्नेछौँ, सी र एक्स जोड्नेछौँ। त्यसपछि हामी चौथो नम्बरमा प्रमाण दिनेछौँ। यहाँ प्रमाण लेख्नु पर्यो।
चौथो नम्बरमा हामी प्रमाण दिनेछौँ। प्रमाणमा नम्बर 1 मा लेखौँ त्रिभुज एबिसी को क्षेत्रफल is equal to त्रिभुज BCX को क्षेत्रफल। यहाँ त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज BCX को क्षेत्रफल कसरी भयो त्यो हेरौँ। यहाँ हेर्नुहोस् त, त्रिभुज एबिसी को क्षेत्रफल is equal to त्रिभुज BXC को क्षेत्रफल छ। यहाँ हेर्नुहोस्, यहाँ त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज BCX को क्षेत्रफल लेख्न सक्छौँ हामी, किनभने यहाँ एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AX को बीचमा दुईवटा त्रिभुजहरू बनेका छन्। एउटा त्रिभुज ABC र अर्को त्रिभुज BCX बनेको छ। यी दुईटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले साध्यमा पढेका छौँ। र हामी यहाँ लेखौँ एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AX को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुने भएकोले भनेर हामी लेख्छौँ। त्यस्तै गरेर 2 नम्बरमा त्रिभुज BXC, हेर्नुहोस् त यहाँ त्रिभुज BXC को क्षेत्रफल बराबर त्रिभुज BXY को क्षेत्रफल पनि लेख्न सक्छौँ हामी। यहाँ किन भन्दाखेरि यी दुईटा त्रिभुजको आधार एउटै छ। यहाँ हेर्नुहोस् BX आधार छ र उही समानान्तर रेखा BX र CY को बीचमा बनेका दुईटा त्रिभुजहरू छन्। यी दुईटा त्रिभुजहरू पनि आपसमा के हुन्छन्? बराबर हुन्छन्। एउटा त्रिभुज BXY, अर्को त्रिभुज BCX बराबर हुन्छन्। र यहाँ पनि हामी लेख्दैछौँ एउटै आधार BX र उही समानान्तर रेखाहरू BX र CY को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुने भएकोले यो पनि लेखिसकेँ मैले। अब यहाँ हेर्नुहोस्, त्रिभुज ABC को क्षेत्रफल त्रिभुज BXC को क्षेत्रफलसँग बराबर छ। त्यो BXC को क्षेत्रफल त्रिभुज BXY को क्षेत्रफलसित बराबर छ। त्रिभुज ABC को क्षेत्रफल त्रिभुज BXC को क्षेत्रफलसँग बराबर र त्रिभुज BXC को क्षेत्रफल त्रिभुज BXY को क्षेत्रफलसँग बराबर। अर्थात् एउटा यो लट्ठी अर्को लट्ठीसँग बराबर र अर्को लट्ठी चाहिँ तेस्रो लट्ठीसित बराबर छ भने यो पहिलाको लट्ठी र यो तेस्रो लट्ठी आपसमा बराबर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले मैले यहाँ लेखेँ देयरफोर त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज BXY को क्षेत्रफल। हामीले देखाउनु पर्ने पनि यही हो। त्यसैले मैले यसलाई लेखेँ कारणमा तथ्यहरू 1 र 2 बाट भनेर लेखेको छु। यो चाहिँ हाम्रो प्रमाणित भइसक्यो र हामीले यहाँ प्रमाणित भयो भनेर लेख्नेछौँ। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।